र सबैजनालाई नमस्कार। र आज चाहिँ हामी छौँ भैंसी फार्ममा, जहाँ एकजना हामी जस्तै युवाले 12 देखि 15वटा भैंसी पालिराख्नु भएको छ र यति धेरै कुराहरू गर्नेछौँ आज हामी। साँच्चीकै हजुरहरूलाई पनि यो एउटा मोटिभेसनको सोर्स हुनेछ। सानो उमेरमा बाहिर काम गर्न गएर अनि फर्किसकेपछि स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ खोलिएको यो भैंसी फार्म अब बढाउने सोचमा पनि हुनुहुँदो रहेछ। र अब चाहिँ हामी फार्मको प्रोप्राइटरसँग लाग्छौँ है त। यहाँलाई स्वागत गर्न चाहेँ मैले। हजुरले आफ्नो परिचय र अनि यो हजुरको फार्मको लोकेसन हामीलाई बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ जीवन खत्री। यो फार्म चाहिँ अहिले बालगङ्गा नगरपालिका 2 कपिलवस्तु 3 पर्छ अहिले।
यो मतलब कपिलवस्तु जस्तो पिप्रा भन्ने ठाउँ छ नि, जुन हाम्रो बुटोलबाट आउने ठाउँ, त्यहाँबाट करिब कति किलोमिटर जति भित्र पर्छ यो फार्म?
हजुर, यो पिप्रा मेन हाइवेदेखि 1.5 किलोमिटर।
1.5 किलोमिटर भित्र।
हजुर
त्यहाँबाट हामी 1.5 किलोमिटर भित्र पस्यौँ भने हजुरको यो भैँसी फार्ममा चाहिँ हामी आइपुग्छौँ।
हजुर हजुर।
र कसरी सुरु गर्नुभयो? युवा हुनुहुन्छ, यो बेलामा पढ्ने बेला, बाहिर जाने बेलामा कसरी सुरुवात गर्नुभयो त यो भैँसी फार्म? यसको बारेमा केही प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ म हल्का जागिरको सिलसिलामा पूर्वतिर गएको थिएँ।
हजुर।
उता पूर्व उता बस्दाखेरि उतातिरका तिनी बिहारको भैँसीहरू देखेर एकदम भैँसीमा बहुत मन आकर्षित भयो। अनि त्यसै गरेर उता आएर त्यो भैँसी हेरेर उता आएर भैँसी लिएर आउँछु भन्ने सोच गरेर यता आएर अनि
जोस पूर्व घुम्न जाँदाखेरि त्यतातिर
नै जागिरको मेरो जागिर उतै थियो।
हजुर हजुर
पूर्व म सिराहा जिल्लामा बस्थेँ।
हजुर। अनि त्यहाँ घुम्न जाँदाखेरि उता इन्डियन भैँसीहरू देखेर त्यहाँबाट इन्सपायर भएर अनि यो उताको जागिर छोडेर भैँसी पालन चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर।
अनि सुरुमा कतिवटा भैँसीबाट सुरु गर्नुभयो त? यो जुन फार्म अहिले हामीले देखिरहेछौँ, करिब 13-14वटा भैँसीहरू हामीले देखेका छौँ। सुरुको फेजमा चाहिँ कतिवटा भैँसीबाट सुरु गर्नुभयो यो फार्ममा?
सुरुमा मैले स्टार्टिङमा चाहिँ दुईवटा भैँसीबाट सुरु गरेँ। त्यसको लगत्तै महिना दिन 15 दिन पुग्दाखेरि त्यसै थपिन जाँदा अहिले यति पुगेका छन्।
अनि जस्तो सुरुमा दुईवटा भैँसीबाट सुरु गरे भन्दाखेरि कति जति पर्न जाँदो रहेछ त्यो सुरुमा टेन्टेटिभ एउटा भैँसी हामीले खरिद गर्दाखेरि अथवा कुनै किसानले खरिद गर्न खोज्नुभयो भने कति जति पर्दो रहेछ त्यो भैँसीलाई, त्यसको बारेमा नि केही क्लियर पारिदिनुहोस् न हामीलाई।
सुरुमा चाहिँ अब आफैले खोज्न पाइएन, एउटा व्यापारी मार्फत किन्न गइएको रे, त्यसले गर्दा अलिकति महँगो नै पर्यो। त्यति बेला हामीले चाहिँ लगभग लगभग 90देखि लाखको हाराहारीमा लियो एउटा भैँसीलाई।
एउटा भैँसीलाई। यसको मतलब कोही किसानले कुनै फार्म सुरु गर्नुभयो भने सुरुमा भैँसी खोज्न पनि आफै जानुपर्छ।
हो, आफै जानुपर्छ, आफै खोज्नुपर्छ होइन, त्यो बिचौलियालाई पैसा खानु दिनु हुँदैन क्या।
हजुर। ए, बिचमा चाहिँ यो जे होस् भैँसी फार्म सुरु गर्दै हुनुहुन्छ भने किसानहरूलाई हजुरले चाहिँ भैँसी खोज्न आफै जान सजेस्ट गर्नुहुन्छ।
हो, आफै जानुपर्छ।
कति जति लगभग अहिले चाहिँ हजुरको फार्ममा कति जति भैँसी बनाउनु भएको छ? यसरी बिस्तारै बढाउँदै गर्दा कति वर्ष भयो यो फार्म सञ्चालन गर्न लागेको, यसको बारेमा नि भनिदिनुहोस् न।
मेरो अहिले 11 महिना भयो यो फार्म सञ्चालन गरेको।
हजुर हजुर।
मसँग लगभग लगभग साना ठुला गरेर 17-18 भैँसी थिए, त्यति मैले बनाएको थिएँ। बिचमा चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ कम भैँसी हुन्छ भनेर यो पराल आहाराहरू कम गरियो। अनि सिजनमा भुस, गाउँको भुस ल्याउन पाइएन, त्यो पानी धेरै पानी पर्नाले त्यही भएर बिचमा मैले भैँसी हटाएँ। अनि अहिले चाहिँ यति छ।
अहिले चाहिँ लगभग कति जति
अहिले चाहिँ 8वटा छ, 8वटा भैँसी छन्।
अनि कतिवटा दुहुने छ, कतिवटा ब्याउने छ, यसको बारेमा केही?
अहिले बिहानमा 5वटा दुहुन्छु के अरे, बेलुकामा 4वटा छ, अनि बेहुनी चाहिँ 6वटा छन्।
हजुर। जस्तो भैँसी फार्म सुरु गर्दाखेरि कुनै पनि किसानलाई हजुरले चाहिँ कसरी रोटेसन मिलाउन हजुरले चाहिँ सुझाव दिन चाहनुहुन्छ? जस्तो एकैचोटि ब्याउने भैँसी राख्ने कि अथवा ब्याइसकेको भैँसी राख्ने कि, कसरी सुरु गर्दा राम्रो हुन्छ, यसको बारेमा केही भनिदिनुहोस् त।
यो चाहिँ एकदम सही कुरा। तपाईँको के हुन्छ भनेपछि अब मैले स्टार्टिङमा सबै लैनो लैनो भैँसी हालेँ, त्यो कारणले गर्दा अहिले मसँग दुध कम छ, सबै एकैचोटि थाक्ने भए। त्यही भएर चाहिँ भैँसी चाहिँ स्टार्टिङमा चाहिँ दुईवटा लैनो लियो भने चाहिँ एउटा बेहुनी, अनि त्यो हिसाबले चाहिँ रोटेसन मिलाउनुपर्छ। एकैचोटि सबै लैनो लियो भने चाहिँ एकैचोटि थाक्छ क्या। त्यही भएर चाहिँ भैँसी एकैचोटि लैनो हाल्न हुँदैन।
जे होस् रोटेसन चाहिँ हामीले मिलाउनु पर्छ।
रोटेसन रोटेसन मिल्ने हिसाबले चाहिँ हाल्नु पऱ्यो।
जे होस् यो पनि एउटा भैँसी फार्ममा चाहिँ इम्पोर्टेन्ट रोल यसले।
एकदम इम्पोर्टेन्ट रोल हो यो त।
अनि त्यसै गरी विशेष गरी अब यत्रो 11-12 महिनाको अनुभव हजुरले बटुलिसक्नु भएको छ, अनि भैँसी पालन गर्दाखेरि सबैभन्दा ठुलो समस्याहरू के के फिल गर्नुभएको छ हजुरले?
यसमा समस्या त हाम्रोमा एउटा मात्रै समस्या देखिएछ अहिले, थनेलो समस्या देखिएको थियो सुरुमा स्टार्टिङमा। त्यता चाहिँ अब हामी नयाँ नयाँ त्यति जानकारी नभएर होला, अलिकति सरसफाइमा कमी भएर होला, अहिले त्यो समस्या छैन। सुरुमा स्टार्टिङमा 2 महिना ल्याएको 2 महिनापछि चाहिँ दुईवटा तिनवटा भैँसीलाई चाहिँ थनेलो समस्या देखियो, त्यसपछि अरू समस्या चाहिँ देखिएको छैन अहिले।
कसरी समाधान गर्नुभयो त त्यसको?
त्यसलाई अब थोरै घरेलु उपचार नै गरियो, अनि अब डक्टरलाई बोलाएर डक्टरले उपचार नै गरियो।
जस्तै घरेलु उपचारमा हजुरहरूले गरेको उपचार केही भनिदिन मिल्छ?
घरेलु उपचार त अब त्यो एउटा सिउडी कहाँ के भन्छ त्यो चोप लगाइदिने थनमा, अनि टमाटरहरू पकाएर खुवाउने, यिनी अब घरमा मम्मीहरूले सिकाएको।
धेरै राम्रो कुरा सेयर गर्नुभयो। त्यसै गरी जस्तो भैँसी पालन गर्नुभएको छ, भैँसी पालनमा चाहिँ जुन यो गर्भधान गराउँछौँ हामीले, कुन तरिकाबाट गर्नुभएको छ? यो बिजी मेथडबाट गर्नुभएको छ कि कुन मेथडबाट गर्नुभएको छ, यसको बारेमा नि भनिदिनुहोस् न हामीलाई।
हामीले बिजी त लगाएको छैन, हामी राँगा चाहिँ लगाउँछौँ।
हजुर।
यहाँ गाउँमा नै छ राँगा, अनि बिजीको त 100% स्योर हुँदैन क्या, त्यही भएर राँगा नै लगाइन्छ।
ए राँगा चाहिँ जे होस्, कतिवटा भैँसी पाल्दाखेरि फार्ममा राँगा भयो भने त्यो अलिकति लाभदायी फलदायी हुन जान्छ। हजुरले चाहिँ राँगा पाल्नु भएको रहन्छ, के छ यसको केही अनुभव छ भने भनिदिनुहोस् न हामीलाई।
नै कतिवटा भन्ने नै कि एउटै मात्रै भैँसी भए पनि राँगा भए एकदम राम्रो, किनकि बाहिर पनि लिएर हिँड्न पाइयो होइन, अनि आफ्नो फार्ममा चाहिँ भैँसी थारो हुँदैन। त्यो चाहिँ एकदम फार्महरूमा मेन समस्या भनेको भैँसी थारो हुने, त्यही भएर राँगो चाहिँ एकदम अनिवार्य छ।
ए
मैले पनि लिएर आउने अब, त्यसको लागि मैले प्रोसेस गरिरहेको छु।
हजुर,
राँगो चाहिँ अनिवार्य छ फार्ममा चाहिँ।
जे होस् कसै कुनै किसानले हाम्रो भैँसी पालन मैले सुरु गर्न चाहन्छु भन्नुभयो भने अनिवार्य रूपमा एउटा राँगो चाहिँ राख्नु पर्यो।
अनिवार्य रूपमा चाहियो राँगो त।
अनि जस्तो हजुर त अब भैँसी खरिद बिक्री गर्न यताउति हिँडिराख्नुहुन्छ, त्यो हिँड्दाखेरिको अनुभव हामीलाई बताइदिनु पर्यो। जस्तो कुनै पनि भैँसी खरिद गर्दाखेरि के कस्ता कुराहरूमा किसानले ध्यान दिनुपर्छ, यसको बारेमा हामीलाई केही जानकारी दिनुहोस् त।
त्यो त मेन कुरो चाहिँ अब भैँसी कुन जातको भनेर चिन्न पऱ्यो। अब अहिले चाहिँ हाम्रो नेपालमा इन्डियामा भयो एकदम मुर्रा जातको भनेपछि दुध अलिक बढी नै हुन्छ भन्ने मान्यता छ। त्यो कारणले गर्दा त्यो उनीहरूले जुन हामीले जहाँ किन्न जान्छौँ किसानले भन्छ नि, त्यो किसानले भन्छ यति दुध दिन्छ उति दुध दिन्छ, उनीहरूले भनेको नसुनेर एकचोटि आफूले चाहिँ बिहान साँझ टाइम मिलाएर चाहिँ दुध दुहे पर ठिक हुन्छ, आफै गएर दुहुने, अनि चाहिँ त्यसरी ल्याउँदा चाहिँ एकदम राम्रो हुन्छ।
जे होस् ल्याउनुभन्दा
मुर्रा जाति ल्याउने भैँसी मुर्रा जाति एकदम राम्रो हुन्छ। त्यही पनि मुर्रामा पनि अब त्यसमा पनि अब क्रसिङ गरेका हुन्छन् होइन, दोग्ला बनाएका हुन्छन्, त्यही भएर चाहिँ दुध चाहिँ आफैले दुहेर दुई टाइम नै दुहेर। अब व्यापारीहरूले के गर्छन् भने चाहिँ किसानले पनि अहिले त व्यापारी मात्रै नभएर जुन हामीले लिएर आउने किसान हुन्छ नि, किसानले पनि एक टाइमको दुध रोकिदिन्छन्, अनि एक टाइम दुहन जाँदाखेरि अनि धेरै दुध देखाइदिन्छन् अनि महँगो भन्छन् भैँसी। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ।
ए जे होस् साँझ पनि एकचोटि चेक गर्नु पर्यो, बिहान पनि एकचोटि दुध दुहेर आफैले हेरेर किसान आफैले चेक गरेर मात्र भैँसी ल्याउनु पर्यो।
बिहानमा पनि। हजुर हजुर।
अनि त्यसै गरी एउटा जुन भैँसी छ हजुरहरूले किन्दाखेरि जुन अहिलेको सेरोफेरोमा, जुन अहिलेको वातावरणमा यो कपिलवस्तु, रूपन्देही अथवा तराईका भेगहरूमा के कति रुपियाँसम्म पर्ने गर्छ एभरेज 7-8 लिटर दिनमा दुध दिने भैँसीलाई?
अहिले त भैँसीको रेट चाहिँ अब सबैजनाले फार्म सञ्चालन गर्ने भएर अहिले भैँसीको रेट एकदम हाई भन्छन्, तर चाहिँ त्यो रेट चाहिँ आफूले बुझेर मात्रै होइन। अब तपाईँको 7देखि 10 लिटरसम्म दुध दिने भैँसीलाई 1 लाखदेखि 20,000 त्यतिसम्म रेट चाहिँ हाल्दा एकदम ठिक हुन्छ। तर यहाँ चाहिँ अब 1,60,000, 1,40,000, 1,50,000 नि भनेछन्, तर मैले चाहिँ त्यो रेटको लिएर आएको छैन। मैले त्यही दुध दिने भैँसी बरु आफै घुमेर व्यापारी नलगाएर 1,20,000, 1,10,000सम्मको लिएर आएको छु।
ए जे होस् 8-10 लिटर दुध दिने भैँसी हामीले 1,10,000देखि 1,20,000सम्म राख्यौँ भने किसान चाहिँ मर्कामा पर्दैन।
त्यो पनि म्याक्सिमम् रेट हो फेरि। मर्कामा पर्दैन।
यी कुराहरूमा ख्याल गर्नु पर्यो।
यी कुरामा ख्याल गर्नुपर्छ।
अनि विशेष गरी औषधि उपचारहरू भैँसीहरू बिरामी भएको खण्डमा कसरी हजुरले चाहिँ यसको म्यानेजमेन्ट गर्नुभएको छ, अनि यहाँ सरकारबाट केही सहयोग भएको छ कि छैन, यसको बारेमा सबै एकदम नढाँटिकन भनिदिनुहोस् त हामीलाई।
त्यो चाहिँ अब हामीले चाहिँ डक्टर चाहिँ प्राइभेट युज गरिरहेको छ अहिले होइन। अनि अब वडामा जहाँ सरकारले दिएको वडामा आउने उपचारहरू औषधिहरू चाहिँ हामीलाई चाहिँ खबर दिनुहुन्छ, अरू लिएर आइन्छ। माटेको जुकाको यिनी यिनी औषधि चाहिँ पाइन्छ हामीले।
निःशुल्क पाउनुहुन्छ दबाईहरूमा?
निःशुल्क पाइन्छ यिनी चिज चाहिँ।
जे होस् अलिकति सरकारले सहयोग चाहिँ गरेको रहेछ।
अलिकति सहयोग चाहिँ गरेको छ।
अनि जस्तो बाहिर कुनै समस्या भयो भने प्राइभेट डक्टरहरूलाई कल गर्नुभयो भने कति समयमा उहाँहरू आइपुग्नुहुन्छ?
उहाँहरू आउनुहुन्छ। अब कस्तो छ, अब कन्डिसन कस्तो अवस्थामा हामीले फोन गरेछौँ होइन, अब त्यो अलिक पछि आए पनि हुनेवाला कन्डिसन छ कि तुरुन्तै आउनुपर्ने कन्डिसन छ कि, त्यो कन्डिसन हेरेर उहाँहरू त्यही टाइममा आउनुहुन्छ।
जे होस्, औषधि उपचारको चाहिँ प्रब्लम छैन, सरकारले पनि यसमा सहयोग गरेको छ हजुरहरूलाई।
हामीले बताइदिनु पऱ्यो, प्रब्लम छैन। गरेको छ।
अनि त्यसै गरी मैले मेन यो भैँसी पालन अथवा बाख्रा पालन अथवा गाई पालनमा यो माटेको दबाई चाहिँ हजुरहरूले जुन काम गरेको अनुभव अनुसार किसानहरूलाई कुन समयमा खुवाउन हजुरले चाहिँ अनुरोध गर्नुहुन्छ? यो माटेको दबाईको बारेमा ठ्याक्क क्लियर पारिदिनुहोस् त हजुरको अनुभव अनुसार।
यो तपाईँको माटेको र जुकाको औषधि चाहिँ 6-6 महिनामा खुवाउँदा एकदम राम्रो हुन्छ। तर चाहिँ जुन भैँसी, एउटा भैँसीले पाडो लागेको छ भने त्यो पाडो लागेको 3 महिनापछि र बेहुनाभन्दा 3 महिना अगाडि यो टाइममा चाहिँ खुवाउनुपर्छ। त्यो टाइमभन्दा पहिले र अघि खुवाइयो भने चाहिँ समस्या हुनसक्छ फेरि।
जे होस्, यो पाडो लगाइसकेको छ भने 3 महिनापछि हामीले माटेको दबाई खुवाउनु पायौँ अथवा बियाउनभन्दा 3 महिना अगाडि।
पछि अनि बेहुनाभन्दा 3 महिना अघि। हजुर।
अनि जस्तो अब जस्तो रागो खोज्दैछ, खोजेन भने पनि त्यो कन्डिसनमा पनि हामीले खुवाउन हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, एकदम हुन्छ। तर कहिले खुवाइएछ टाइम? अब राँगो खोजेन भने अब 3 महिना 4 महिना भइसक्यो खुवाएको, त्यही पनि खोजेन भने अब त्यो गोबर चेक गर्ने एकचोटि, अब गोबरमा माटेको समस्या देख्यो भने खुवाउँदा हुन्छ।
हजुर। ए त्यो यसको मतलब माटेले पनि एउटा ठुलो रोल खेल्ने गर्दछ यो भैँसीहरूमा।
एकदम एकदम।
अनि त्यसै गरी यत्रो भैँसी पाल्नु भएको छ, घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ, के के घाँसहरू लाउनु भएको छ, यसको बारेमा नि हामीलाई जानकारी दिनुहोस् न।
अहिले चाहिँ मसँग सुपर नेपियर छ, अनि बर्सिम लगाएको छु, अनि जई घाँस भन्ने लगाएको छु।
हजुर।
घाँस चाहिँ मैले 10 कट्ठामा लगाएको छु, यहाँ नजिकै छ, यहीँ नजिकै पर्छ। घाँसको चाहिँ अब आफूले टाइममा टाइम सिस्टम मिलाएर टाइममा त्यसलाई छरियो भने चाहिँ समस्या हुँदैन घाँसको चाहिँ।
जस्तो यो 12-15वटा भैँसी पाल्दाखेरि 10 कट्ठामा हामीले रोटेसन मिलाउन सक्यौँ भने घाँसले पुग्छ त सर हामीलाई?
पुग्छ एकदम एकदम, 20वटा भैँसीमा पुग्छ मजाले। रोटेसन मिलाउनु पऱ्यो, त्यसलाई चाहिँ टाइममा छर्नु पऱ्यो।
अनि घाँसलाई चाहिँ हामीले परालसँग मिसाएर दिन्छौँ कि भुससँग मिसाएर दिन्छौँ कि त्यसलाई कटिङ गरेर दिन्छौँ कि हामी सिधै दिन्छौँ यो हाम्रो फार्ममा?
हामीले चाहिँ पराल पनि कटिङ गरेर हामीले भुसेलोमा राखिसकेका छौँ, अनि घाँस पनि लिएर आएर कटिङ गरेर त्यसलाई मोलेर दिइन्छ।
डाइरेक्ट त्यो मात्र दिँदा भन्दा पनि परालसँग मिक्स गरेर दिनुहुन्छ हजुरहरूले।
मोलेर दिइन्छ, किनकि सुक्खाको मात्रा बढी हुनुपर्छ भन्छन्, त्यही भएर चाहिँ हरियोको मात्रा अलिक कम गरेर दिइन्छ।
हजुर। अनि त्यसै गरी हजुरको अनुभव अनुसार भैँसीलाई गहुँको भुसा खुवाउँदा ठिक कि परालको भुसा खुवाउँदा ठिक?
एकदम गहुँको भुसा एकदम राम्रो। परालको भुसा के हुन्छ भनेपछि यिनलाई चाहिँ त्यो पेट मात्रै फुल्ने काम हो, छिटो भोकाउँछन् होइन। गहुँको भुसा चाहिँ खुवायो भने गहुँको भुसामा हिट हुन्छ। गहुँको भुसा खुवाउने भैँसी खासै दुब्लाउँदैनन्, अनि तिनीहरूले चाहिँ थारो हुने सम्भावना कम हुन्छ, त्यसमा चाहिँ थारो हुँदैन।
त्यही भएर गहुँको भुसा चाहिँ हजुरले खुवाउनुहुन्छ कि खुवाउनुहुन्न यो फार्ममा?
गहुँको भुसा एकदम राम्रो हामीले खुवाइन्छ।
हजुर।
तर चाहिँ अब हाम्रो चाहिँ यो भेलमा त्यति गहुँ छर्दैनन्, यता दक्षिणबाट लिएर आउनुपर्छ। अहिले चाहिँ सालमा 3-4 महिना चाहिँ गहुँको भुसा, अनि अरू बाँकी चाहिँ परालको भुसाहरू खुवाइन्छ हामीले।
जस्तै हजुर एउटा किसान हो भने कुनै एउटा किसानले यो भैँसी पालन अथवा गाई पालन सुरु गर्न खोज्नु भएको छ भने हजुरको सजेसन अनुसार उहाँलाई कतिवटा भैँसीबाट चाहिँ सुरु गर्न हजुरले चाहिँ सजेस्ट गर्नुहुन्छ?
स्टार्टिङमा त दुईवटा भैँसीबाट सुरु गर्ने, अनि त्यहाँबाट अब कतिको लाभ हुन्छ होइन, त्यो अनुसार रोटेसन मिलाएर चाहिँ एकैचोटि लैना हाल्दा पनि समस्या हुन्छ। त्यो दुईवटा चाहिँ लैना हाल्ने, अनि त्यसको चाहिँ अब आफूलाई कतिको अब गर्छु जस्तो लाग्छ कि नै, सक्सेस हुन्छु जस्तो लाग्छ कि नै, अब त्यो चाहिँ विचार गरेर चाहिँ अनि त्यहाँ थप्दै जाने, त्यहाँ बल्ल ठिक हुन्छ।
जो सुरुमा चाहिँ दुईटाबाट सुरु गर्ने अनि त्यसपछि त्यसको अनुभव बटुलिसकेपछि 3-4 महिनापछि अनि त्यसपछि थप्दा चाहिँ उचित हुन्छ।
दुईवटा एकदम। एकदम राम्रो हुन्छ त्यसरी।
अनि कसरी यो दुधको व्यवस्थापन कसरी गर्नुभएको छ? यो जस्तै 10-12वटा यो भैँसी हजुरले पाल्नुभएको छ, अनि रोटेसन मिलाउँदा मिलाउँदै पनि एभरेजमा दिनमा कति लिटर दुध बेच्नु भएको छ यसको बारेमा र कसरी बेच्नु भएको छ यसको बारेमा जानकारी दिनुहोस् त।
अहिले चाहिँ मसँग अब स्टार्टिङमा सबै लैना भैँसी हुँदा मैले 70देखि 80 लिटरसम्म दुध बेचेँ। अहिले चाहिँ मसँग सबै बकेना भइसकेका छन्, दुईवटा लैना छन्। अहिले चाहिँ मसँग 30देखि 32 लिटर दुध छ। अनि तपाईँको मैले चाहिँ दुध चाहिँ डेरीमा दिँदैन, मैले चाहिँ घर घर पुऱ्याउँछु।
मजाले आफै बाइकमा राखेर
मजाले आफै बाइकमा राखेर घर घर मैले पुऱ्याउँछु। मलाई चाहिँ दुध बेच्नु त्यति समस्या छैन, मैले त पुऱ्याउनै सकिरहेको छैन।
कति रुपियाँ लिटर दिनुभएको छ?
मैले 80 रुपियाँ लिटर दिइरहेको छु, अनि दुध चाहिँ अब राम्रो दिएको कारणले गर्दा पुऱ्याउनै सकिरहेको छैन।
हजुर। यसको मतलब भैँसी पाल्नु भएको छ भने केही 8-10वटा भैँसी पाल्नु भएको छ भने दुध बेच्न आफै जानु पर्यो, लाज मान्नु भएन
लाज मान्नु भएन हो, यो चाहिँ सही। किनकि डेरीमा दियो भने उसले फ्याटको हिसाबले भन्छ, अब फ्याट त राम्रो आए पनि उसले चाहिँ कम मात्रामा पैसा दिन्छ, अब 60-62 रुपियाँ दिन्छ।
किसान।
अब आफै बेच्न गयो भने त लिटरमा 12-15 रुपियाँ बच्यो, त्यो पनि त्यही एउटा एकतिर लगानी लाउन मिल्छ।
अनि यो फार्ममा कतिजना कामदार राख्नुभएको छ कि एकैजनाले लगभग यो सबै संरचनाहरू सबै हेर्न, घाँसदेखि लिएर दुहुनदेखि लिएर गोबर फाल्न एकजनाले भ्याइँदो रहेछ कि के छ? यो कामदारको पनि केही कुरा भनिदिनुहोस् न, यो जो टेन्टेटिभ 10-12वटा भैँसी पाल्दाखेरि।
मेरो त अब कामदार मैले राखेको, तर यसमा चाहिँ के हुन्छ भनेपछि एउटा समस्या के भनेपछि कामदार चाहिँ नपाइँदैन। यो गोबरे काम भनेपछि कामदार चाहिँ पाइन एकदम गाह्रो हुने के, पाए पनि चाहिँ एकदम अब फालिएको कामै नलाग्ने मान्छे पाइँदैन।
हजुर
अनि एकदम त्यही भएर चाहिँ यसमा चाहिँ कामदार राख्छु गर्छु भनेर चाहिँ चिताएर यो काम नगरे हुन्छ। सकेसम्म घर परिवार मिलेर गर्दा राम्रो हुन्छ। मेरो पनि घर परिवारले हेल्प गरिरहनुपर्छ। अब घाँस चाहिँ घर परिवारले मेरो मिसेज हुनुहुन्छ, उहाँले अनि मम्मीले काटिदिनुहुन्छ, मैले चाहिँ यहाँको व्यवस्था गर्छु।
हजुर,
त्यही पनि एक्लै भएर त्यति मैले भ्याएको छैन। अब बुवा बाहिर हुनुहुन्छ, बुवालाई बोलाएको छु, दुईजना मिलेर चाहिँ गर्ने। अब
जे होस् 10-12वटा भैँसी चाहिँ दुईजनाले चाहिँ सजिलैसँग पाल्न सकिन्छ।
मजाले सकिन्छ, मजाले काफी छ त।
5-6वटा भयो भने एकजना भए काफी भयो।
त्यही हो, अब दौडधुपको लागि चाहिँ टाइम मिलाउनु पऱ्यो, त्यति हो।
अनि त्यसै गरी फर्म दर्ता गर्नुभएको छ कि छैन?
गरेको छु।
अनि फर्म कसरी दर्ता गर्नुभयो, कहाँ कहाँ दर्ता गर्नुभयो, यसको बारेमा नि केही हामीलाई भनिदिनुहोस् त।
फर्म चाहिँ अब हामीले घरेलुमा दर्ता गरियो, अनि त्यहाँबाट साना किसानमा, अनि यो हाम्रो पशु शाखा छ यहाँ बैरिया, यहाँ गरियो।
हजुर हजुर,
सबै ठाउँमा यहाँ गर्नुपर्ने जहाँ जहाँ छ हामी सबै ठाउँमा गरेको छौँ। यहाँ
जस्तै वार्डमा दर्ता गर्दाखेरि के के क्राइटेरियाहरू चाहिँदो रहेछ यसको बारेमा केही?
वार्डमा दर्ता गर्नु परेन, वार्डमा सिफारिस लिन पऱ्यो। वार्डबाट सिफारिस ल्याउनलाई अब आफ्नो जहाँ फर्म छ त्यसको चाहिँ अब चौकिल्ला भन्छ, चार तिन चार चार अब चार पच्चिस को को छ होइन, अब उसको स्वीकृति चाहियो।
हजुर, 4 किल्ला। हजुर हजुर,
अनि त्यो दिएपछि अनि फर्मले एउटा ऊ दिन्छ क्या, तपाईँको सिफारिस दिन्छ, अनि त्यही सिफारिसबाट अनि प्रोसेसमा लाग्ने हो।
कति रुपियाँ लाग्दो रहेछ यो फर्म दर्ता गर्दाखेरि?
अहिले चाहिँ सायद किसानलाई छुट भएर होला, मलाई त्यति खर्च लागेन अहिले। अहिले चाहिँ मेरो धेरै भने त्यो 1000 रुपियाँ जति खर्च लाग्यो अहिले मेरो।
ओहो, कस्तो राम्रो। यसको मतलब फर्म दर्ता गर्ने प्रक्रियामा चाहिँ सरकारले सहयोग गरेको रहेछ।
सहयोग गरेर रहेछ अहिले चाहिँ, एकदम खुसी।
यो कुरामा खुसी हुनुहुन्छ? पैसा लागेन जे होस्।
पैसा धेरै लागेन।
अनि त्यसै गरी अनुदान भन्ने चिज भेटाउनु भएको छ कि छैन, कि एप्लाई जो गर्नु भएको छैन कि के छ, यसको बारेमा केही भनिदिनुहोस् त।
नै अनुदानको लागि मैले एप्लाई गरेको छैन। अहिले फर्म दर्ता गरेको पनि मेरो भर्खर 3 महिना भयो।
हजुर,
योभन्दा अगाडि लकडाउनले गर्दा फर्म दर्ता गर्न पाएन, योभन्दा अगाडिको अनुदान मेरो छुट्यो, मैले त्यो एप्लाई गर्नै पाएन। अब दर्ता नभएपछि त्यही अब चाहिँ अनुदान खुल्यो भने चाहिँ अब चाहिँ एप्लाई गर्छु।
जे होस् फर्म दर्ता गर्नुको फाइदा धेरै छ कि बेफाइदा धेरै छ? हजुरको यो जुन एक्सपिरियन्सको आधारले चाहिँ हामीलाई भनिदिनुहोस् त ल, फाइदा छ कि बेफाइदा छ?
होइन, फर्म त दर्ता गर्नु पऱ्यो नि, किनकि अब हाम्रो नेपाल त कृषि प्रधान देश हो। अब कृषिको लागि त राज्यले पनि हेरिरहेछ होइन। अब बाइचान्स अब मिल्यो भने त मिलिहाल्यो, आफ्नो सङ्घर्ष गरेपछि दुःख गरेपछि होइन, त्यो त दर्ता चाहिँ गर्नुपर्छ अनिवार्य छ।
त्यसो भए किसानहरूलाई हजुरले फार्म सुरु गर्नुभयो भने दर्ता गर्नलाई चाहिँ सजेस्ट गर्नुहुन्छ हजुरले।
एकदम दर्ता चाहिँ गर्नुपर्छ।
अनि त्यसै गरी दाना पानी कसरी व्यवस्थापन गर्नुभएको छ? कति टाइम दाना दिनुहुन्छ अनि कस्तो कस्तो दाना दिनुहुन्छ, र त्यसै गरी पानी कति टाइम खुवाउनुहुन्छ? जस्तो जाडोको सिजनमा तातो पानी खुवाउनुहुन्छ कि चिसो पानी खुवाउनुहुन्छ, यो सबै प्रश्न पारिदिनुहोस् त हामीलाई।
हामीले दाना चाहिँ 2 टाइम खुवाउँछौँ। तपाईँको बरान चाहिँ पकाएर खुवाइन्छ, बरान र चोकर अनि सन्तुलित आहार खुवाइन्छ, 2 टाइम खुवाइन्छ। जाडो भए पनि जाडोमा त पानीको मात्रा कम खान्छन् चाहिँ, हामीले चाहिँ अब लैनालाई चाहिँ पकाएर खुवाइन्छ तातो बनाएर नै, तर बकाइनालाई चाहिँ पकाउने सिस्टम छैन हाम्रो फर्ममा चाहिँ।
अनि जस्तो सन्तुलित आहार भन्नुभयो, कस्तो खाले रहेछ यो?
यो चाहिँ यो यहीँ हाम्रो यहीँ बनाउनुहुन्छ क्या, यो सन्तुलित नाम चाहिँ के रहेछ त्यसको?
हजुर हजुर हजुर, जे होस् यो मतलब बजारमै किन्न पाउँछ सन्तुलित दाना भनेर।
एकदम
अनि बरान चाहिँ अनिवार्य रूपमा पकाएरै खुवाउनु पर्ने हो कि जस्तो थुनेलेको समस्यामा बरानले केही भूमिका खेल्छ, काँचो बरान खुवायो भने थुनेलो हुन सक्ने भन्ने यस्तो कुराहरू पनि सुनिन्छ, के हो यो? हजुरको अनुभवले के भन्छ यसमा?
बरानले चाहिँ थुनेलो हुने सम्भावना कस्तोलाई हुन्छ भनेपछि यो पहिलोचोटि भैँसी हुन्छ नि, जो पहिलोचोटि ब्याउँछ नि, तिनलाई चाहिँ त्यो बरानमा भएको कनिकाको गेडा हुन्छ, त्यो चाहिँ थनमा गएर पस्ने सम्भावनाले गर्दा थनिलो सम्भावना बढी हुन्छ। त्यही भएर बिहाको 10-15 दिनसम्म बरान नखुवाएकै राम्रो हो।
अनि धेरै राम्रो कुरा भन्नुभयो। जस्तो यो फार्म जुन संरचना हामीले देखिरहेछौँ, यो संरचना बनाउँदाखेरि लगभग कति जति खर्च आउँदो रहेछ जुन हामीले देखिरहेछौँ, यो संरचना बनाउँदा लगभग अनुमानित कति जति लाग्यो, यसको बारेमा केही भनिदिनुहोस् न।
मलाई स्टार्टिङमा चाहिँ तपाईँको फर्म मात्रै संरचना गर्नलाई 12 देखि 13 लाख जति भेटेको छ।
फर्म मात्र बनाउन यो जस्तो भैँसीले खानेदेखि लिएर ढलाइदेखि लिएर ट्रस्टहरू होइन, भुसा राख्ने ठाउँदेखि लिएर यो बनाउँदा चाहिँ 12 देखि 13 लाख।
संरचना सबै। हजुर।
कतिवटा क्यापासिटीको यो छ यो यहाँ हजुरको भित्र?
यो चाहिँ मैले चाहिँ 16वटा ठुला भैँसी र 16वटा साना पाडापाडी गरेर 32वटाको क्यापासिटीको बनाएको छु योमा।
हजुर, जे होस् 30वटा भैँसी पाल्ने मेन्टालिटी कसैले बनाउनु भएको छ भने मिनिमम 10 लाख रुपियाँ चाहिँ त्यो फर्म बनाउँदा भेट्छ। अनि त्यसै गरी हजुरको विचारमा जस्तो भैँसी नै पाल्नु भएको रहेछ, भैँसी ठिक कि गाई ठिक?
अब पाल्न त एकदम भैँसी नै ठिक, किनकि भैँसीको हर चिज बिक्छ। तपाईँको भैँसी अब पाडो पायो भने पनि त्यो बिक्छ, अब गाईले बाछो पायो भने अब कहाँ लगेर फाल्नु भन्ने टेन्सन हुन्छ, अनि दुध पनि महँगो भयो, अनि त्यही भएर भैँसी पाल्न चाहिँ एकदम ठिक छ। तर भैँसी पाल्दाखेरि एउटा दुइटा गाई पनि राख्नु पर्दो रहेछ भन्ने मैले चाहिँ त्यो बुझिरहेको छु, किनकि दुधको एभरेज मिलाउनलाई होइन। त्यो गाईको दुधले अब गाईले त अलिक बढी बढी दुध दिन्छ, गाईको दुधले त्यसको दुधले चाहिँ अरू अरू ठाउँमा चाहिँ मेन्टेन गर्न मिल्छ कि।
मतलब जे होस् अब किसानहरूले जहाँसम्म बुझ्नुहुन्छ होला यो कुरा, भैँसी पाल्दाखेरि एउटा दुईटा चाहिँ अनिवार्य रूपमा गाई राख्नुभयो भने दुधको ब्यालेन्स चाहिँ मिलाउँछ।
गाई चाहिँ राख्नु पर्दो रहेछ।
अनि त्यसै गरी हामी धेरै कुराहरू गऱ्यौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो युवा हुनुहुन्छ अनि गोबर चलाउन मजा लाग्छ त?
होइन, यस्तो हो, अब तपाईँको विदेशमा गएर पसिना बगाउनु भन्दा त स्वदेशमा आफ्नो ठाउँमा गर्नलाई गोबर के मान्छे विदेशमा गएर उहाँ टोइलेट सफा गरिरहेछन् होइन, हामीले आफ्नो स्वदेशमा गरिरहेछ। तर चाहिँ मैले के भन्छु भने युवाहरू अब एक त नलेज लिनु पऱ्यो, पढ्नु पऱ्यो, नपढे चाहिँ विदेशतिर धाउनुभन्दा आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ मेरो धारणा हो।
धेरै राम्रो। अनि त्यसै गरी मैले अर्को एउटा अन्तिम प्रश्न हजुरलाई सोध्न चाहेँ। लगभग यो जुन हजुरले प्रोसेस गर्नुभयो, इस्टाब्लिस गर्नुभयो फार्म, ब्याङ्कबाट केही सहुलियत पाउनु भएको छ कि छैन?
नै मैले अहिले निकालेको छैन, मैले चाहिँ आफ्नै लगानीमा गरेको छु अहिले, लोन सन मैले त्यो निकालेको छैन,
हजुर हजुर, त्यो उतातिर ब्याङ्किङ प्रोसेसमा चाहिँ हजुर जानुभएको छैन।
गएको छैन अझै म।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। जस्तो दुध बेच्न जाने समयमा हजुरलाई मैले थोरै अड्काएर राखेको जस्तो फिल भइरह होला, यदि त्यस्तो छ भने please extremely sorry for that. र अब आउने दिनहरूमा नि तपाईँको फार्म ठुलो भइसकेपछि फेरि हाम्रो भेट हुनेछ र हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।